फ्री भिसा फ्री टिकट अन्तर्गत रोजगार मलेसिया जानका लागि तपाईलाई अप्ठ्यारो पर्यो, कहाँ सम्पर्क गर्ने भन्ने कुरा चाहिँ तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ। डिमान्डमा देखाएको नम्बरमा तपाईँले फोन गर्दाखेरि म्यानपावरबाट उचित रेस्पोन्स आउँदैन। उसो भए अब चिन्ता नगर्नुहोस्, आउनुहोस्, भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला। यसको सोलुसन हामीले ल्याइसकेका छौँ। म्यानपावरमा कसरी हामी कन्ट्याक्ट गराउने, फ्री भिसा फ्री टिकटको लागि चाहिँ इन्टरभ्यू जानको लागि चाहिँ हामी कहाँबाट जाने, कसरी जाने भन्ने विषयमा पूर्ण रूपमा हामीले सोलुसन ल्याइसकेका छौँ होइन। यो भिडियो तपाईँ अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिममा चाहिँ कन्ट्याक्ट नम्बर राखिदिनेछु, उक्त कन्ट्याक्ट नम्बरमा तपाईँले फोन गर्नुभयो, सम्पूर्ण लागत भनेको चाहिँ तपाईँको फ्री हुनेवाला छ। अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।
गाइस, तपाईहरुलाई मैले चाहिँ यो स्क्रिनमा अहिले विज्ञापनको पनि देखाइरहेको छु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ free visa free ticket zero cost recruitment in Malaysia भन्ने चाहिँ फ्री भिसा फ्री टिकट सहित मलेसियामा शून्य लागतको रोजगार भनेको छ है त। यो रोजगार दिने कम्पनी अथवा रोजगार डिमान्ड पठाउने कम्पनीको नाम चाहिँ गेमुडा इन्जिनियरिङ SDN BHD रहेको छ। यो चाहिँ स्ल्याङ्गर सहरमा पर्छ र तपाईले चाहिँ यहाँ लट नम्बर पनि देख्न सक्नुहुन्छ। यो लट नम्बर चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर तपाईँ आफूले पनि चेक गरेर चाहिँ हेर्न सक्नुहुन्छ यो डिमान्ड चाहिँ रियल हो या फेक हो भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्ट जानकारी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो गेमुडा इन्जिनियरिङको बारेमा मैले योभन्दा अघि पनि भिडियो बनाइसकेको थिएँ, तपाईँले मेरो भिडियोहरू पनि अवश्य हेर्नुभयो होला। र आज यसै कम्पनीले फेरि पनि फ्री भिसा फ्री टिकट अन्तर्गतको चाहिँ डिमान्ड पठाएको छ। कामदारको पद रहेको छ कन्स्ट्रक्सन वर्कर, माग सङ्ख्या भनेको चाहिँ 80 जना पुरुष हो र न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष। अब यो कन्स्ट्रक्सन वर्करमा जानको लागि चाहिँ त्यत्रो सम्बन्धित काममा दक्ष भनेर चाहिँदैन होइन, अझै तपाईँमा स्किल छ भने अझै राम्रो। र यसको बेसिक तलब भनेको चाहिँ 1612 भनेको छ। यसको अहिलेको तलब स्केल नेपालीमा हामीले कन्भर्ट गर्दाखेरि 45,990 रुपियाँ समथिङ हुन आउँछ। ओभरटाइम सुविधा कम्पनी अनुसार प्रतिदिन काम गर्ने घन्टा 8 घन्टा रहेको छ र हप्तामा 6 दिन ड्युटी गर्नुपर्ने हुन्छ। वार्षिक बिदा कम्पनीको अनुसार खाना सुविधा छैन र बस्न सुविधा छ। करार अवधि तपाईँको 2 वर्षको रहेको छ साथीहरू। र यसको अन्तर्वार्ता मेनपावर कार्यालय काठमाडौँमा 2079 फागुनको 27 गते 11 मार्च 2023 मा हुनेछ। इन्टरभ्यूको डेट चाहिँ याद गर्नुहोला। प्रायः गरेर साथीहरूले चाहिँ अब मलेसिया चाहिँ कति वर्ष उमेरसम्मको लान्छ भनेर चाहिँ धेरै कमेन्टमा सोध्ने पनि हुन्छ। प्रायः गरेर मलेसियामा चाहिँ अब कामदार लिने भनेको चाहिँ 18 वर्षदेखि 35 वर्ष ननागेको लिन्छ। र अहिले तपाईँको यो डिमान्ड भनेको चाहिँ इन्टरनेसनल HR solution private लिमिटेडमा आएको छ। यसको चाहिँ सिनामङ्गल 9 काठमाडौँ नेपालमा चाहिँ अफिस रहेको छ र टेलिफोन नम्बर पनि यहाँ देख्न सक्नुहुन्छ। अब यो गेमुडाको कामको बारेमा कुरा गर्दाखेरि यो कन्स्ट्रक्सन कम्पनी हो होइन। यसले चाहिँ अब मलेसियाको प्रायः गरेर चाहिँ ठुल्ठुलो बिल्डिङहरू ठेक्कापट्टा लिने गर्छ, त्यसमा काम गर्नुपर्ने हुन्छ। कहिले चाहिँ अब रोड साइडतिर पनि कामहरू हुन्छ, अब कहिले ठुलै प्रोजेक्टहरू हात पार्यो भने ठुलै प्रोजेक्टहरूतिर पनि कामहरू गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि कन्स्ट्रक्सनमा काम गर्ने साथीहरूले चाहिँ पैसा भनेको चाहिँ एकदमै भव्य कमाउनुहुन्छ। यो मैले के भने मात्र नभन्नु होला, तपाईँहरू मध्येमा जो कोही मलेसियामा कन्स्ट्रक्सनमा काम गर्नु जानुहुन्छ, अब त्यस्तो काम चाहिँ अप्ठ्यारो छ, साह्रो छ भन्ने तपाईँको बेग्लै कुरा हो। तर तपाईँ यदि कन्स्ट्रक्सनमा पर्नु भएको छ भने कन्स्ट्रक्सनमा चाहिँ ओटी निरन्तर लाग्ने हुन्छ होइन, काम चाहिँ अलि हार्ड हुन्छ, तर तपाईँको कमाइ चाहिँ यसमा भव्य हुन्छ। र यसमा अलिकति जोखिम पनि बढी हुन्छ, किन अग्लो अग्लो बिल्डिङहरूमा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ, त्यस्तो ठाउँमा चाहिँ गएर स्काफोल्डिङ बनाउनु पर्ने हुन्छ होइन। कसैको चाहिँ अब भुइँलाई समेट्नु पर्ने कामहरू पनि हुनसक्छ। त्यसो हुँदाखेरि अलिकति काम चाहिँ हार्ड हुन्छ, तर कमाइ चाहिँ यसमा भनेको चाहिँ भव्य हुनसक्छ। प्रायः गरेर।
यो भिडियो तपाईँले पुरै हेर्नुभयो भन्ने मलाई आशा पनि लागेको छ र यस्तै भिडियो तपाईँ हेर्न चाहनुहुन्छ, वैदेशिक रोजगारको लागि तपाईँ जाने योजना बनाइराख्नु भएको छ, राम्रो राम्रो कम्पनीको खोजी गरिराख्नु भएको छ भने त्यस सम्बन्धित भिडियो चाहिँ यो युट्युब च्यानलमा अपलोड हुने हुँदाखेरि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरिहाल्नुहोला र भिडियोलाई एक लाइक पनि ठोकिहाल्नुहोला, किनभने हाम्रो भिडियोको लागि तपाईँको लाइक भनेको एकदमै महत्त्वपूर्ण छ।